सरकार हो भने भन्नुहोस्, होइन भने हामीलाई चाहिँ नागरिकलाई भनिदिनुहोस्, हाम्रो अन्डरमा चल्छ सरकार भनिदिनुहोस्। माथि समय माग्यो, हामी त नागरिकको समस्या ल्याएर बुझाउन आइरहेछौँ, समस्या समाधान गर्नु पर्यो भनिरहेछौँ। कर्णालीको विषय छोडिदिनुहोस्, अहिले हामीलाई कुनै पनि इन्फर्मेसन छैन। तपाईँहरू व्यक्तिले चलाएको सरकार हो यो। क्वेसन दिनुहोस्, एन्सर दिनुहोस् मलाई।
केमा के समस्या केमा भयो भन्ने परिचय छ।
समस्या होइन, उहाँले, म सुप्रिया साई हो, उहाँहरूले जुन तरिकाले सरकारलाई आफ्नो हातमा लिन खोजिराख्नु भएको छ, एकजना व्यक्तिले चलाएको यो व्यक्तिले गरेको आन्दोलन होइन, नेपालका आम नागरिकले, जनताले गरेको यो आन्दोलन हो र हाम्रो माग पुरा हुनु पर्यो भनेर उहाँहरूले अहिले हामी भित्र गयौँ।
सरकारलाई कसरी हातमा लिनु, उहाँहरूले सरकारलाई कसरी हातमा लिनु?
हामीले बिहानदेखि हामी 9 बजीदेखि समय वेट गरिरहेको छौँ, प्रधानमन्त्रीज्यूको समय वेट गर्दै गर्दाखेरि उहाँहरूले हामीलाई भेट्न नदिने, उहाँहरूलाई भेट्न दिनुहुन्न भन्ने के भइरहेछ यहाँ? एकजना ओजस्वीले हाम्रो यो सरकार चलाएको हो, कुनै रक्षा बमले चलाएको सरकार हो यो? हामी नागरिक होइन, हामी यो देशको नागरिक होइन कि भनिदिनु पर्यो, प्रमाणित गरिदिनु पर्यो। भित्र गयो, प्रधानमन्त्रीका सचिवालयमा गयो भने समय छैन भन्ने, हामीलाई बाहिर पठाउने, अनि ओजस्वीले यिनीहरूलाई भेट्न दिनुहुन्न भन्ने, यिनीहरूले को हो यिनीहरू?
त्यहाँ गएर कुरा लाउने के, त्यहाँ गएर उनीहरूको सल्लाहकार मुख्य सचिवहरूसँग कुरा लाउने के?
को हो यिनीहरू? हामीले नागरिकको मुद्दा ल्याएर आएको छौँ हामी यहाँ।
तपाईँहरू त आफै आफै पो भिड्न थाल्नुभयो त।
हाम्रा घाइतेहरू, हाम्रा नागरिक, हाम्रा चाहिँ जेनजी आन्दोलनमा घाइते भएका, शहीद भएका मान्छेहरू सडकमा छन्।